पक्षपाती दलहरू आफ्ना आफ्ना हुन सक्छन्। विकास निर्माण हाम्रो साझा मुद्दा हो, साझा एजेन्डा हो। त्यो साझा मुद्दालाई हामीले कमजोर हुन दिनु हुँदैन। त्यसको दृष्टान्त, त्यसको उदाहरण यो हो। यो उदाहरणलाई अगाडि राखेर हामीहरू अगाडि बढ्नुपर्छ भन्ने कुरा म यहाँहरूलाई राख्न चाहन्छु। हामी राम्रा कुराहरू जसका हुन्, राम्रा काम जसका हुन्, राम्रा मान्छे जहाँका हुन्, ती सबै हाम्रा साथी। नराम्रा मान्छे, नराम्रा काम, नराम्रा कुराहरू हाम्रै नातागोताका भए पनि ती चाहिँ हाम्रा होइनन्। यसरी जानुपर्छ। त्यसकारणले सबै राम्रा हाम्रा हुनु पर्यो। हाम्रा ती जति राम्रा मान्छे हाम्रा हुनु पर्यो। यस हिसाबले जानुपर्छ। यसरी गइयो भने हामी देश विकास गर्न सक्छौँ। वास्तवमा माथि यो लाज लाग्छ दुनियाँको सामनेमा कुरा सुन्दा, यो सुन्यो भने लज्जाबोध गर्नुपर्छ हामीले। यस्तो अवस्था छ मुलुकको। कुनै शासन सुशासन, संसद संसद जस्तो छैन, न्यायालय न्यायालय जस्तो छैन, सरकार सरकार जस्तो छैन, पार्टीहरूमा गति छाडापन बढ्दैछ। यसप्रति खबरदारी गर्नुपर्ने जरुरी छ। हामीले दलीय प्रणाली स्वीकार गर्यौँ। दलीय प्रणाली भनेको एउटा दलले कमजोरी गर्यो भने अर्को दल आउँछ, दलभित्रको यो नेताले खराबी गर्यो भने अर्को नेता आउँछ। यो प्रणालीलाई दह्रो बनाउनु पर्ने जरुरी छ। आज हाम्रो अगाडिको चुनौती हो। त्यसकारणले विरक्तिएर, नराम्रो कुरा देखेर विरक्ति भाव राखेर दलीय प्रणालीलाई कमजोर बनाउने कुरा कुनै पनि चिज गर्नु हुँदैन।
मापदण्ड विपरीत र नक्सा पास नगरेका संरचनाहरू महानगरले हटाउँदै गएको छ, त्यो गर्नुपर्ने कामै छ। तर त्यसमा महानगर आफै अलिकति पूर्व मापदण्डहरू के हो भन्ने कुरामा सचेतनाका साथ काम नगरेर आतङ्क सिर्जना गर्ने ढङ्गले एक किसिमको मुहिम सिर्जना गरेर शक्ति प्रयोग गरेर एकजना व्यक्ति पनि अन्यायमा नपरोस् भन्ने कुरामा चाहिँ सचेत हुनुपर्छ। किनकि यस्तो बेलामा कहिलेकाहीँ मान्छेहरू नराम्रोसँग अन्यायमा परेर खतरनाक स्थिति सिर्जना हुन सक्छ, मान्छे आत्महत्या गर्ने चरणमा पुग्न सक्छ। बेला बेला उसलाई सचेत गराउने, कारवाही नगरे त हुँदै होइन, नत्र किनकि मानवीय स्वभाव यो एक इन्च भयो भने मिच्न खोज्छ, व्यक्ति अलिकति उल्लङ्घन गर्न खोज्छ, तर राज्यले नियम लागू गर्नुपर्छ। तर हाम्रो वडामा गर्दा चाहिँ एक किसिमको आतङ्कको रूपमा होइन, सचेत गराउँदै क्रमशः क्रमशः केही सिप लागेन भने मात्रै अन्तिम रूपमा शक्ति प्रयोग गर्ने गरी काममा जाने कुरालाई हामीले नीति लिनुपर्छ। र यसको पनि अहिले सूचना एउटा निस्किया छ, त्यसलाई नक्सा पास लगायतको प्रक्रियालाई कसरी वैधानिक गर्ने। अब सम्पत्ति सायद मन्दिरको छैन, नेपाल सरकारको नाममा छ यो कि मन्दिरको नाममै छ? नेपाल सरकार छ। त्यस्तो हुँदा यो अब नेपाल सरकारकै नाममा धर्मशाला नक्सा पास हुन सक्छ कि के सक्छ? अब ऐन कानुन हेरेर हाम्रो प्रक्रिया अगाडि बढाएर अहिले निकालेको म्यादभित्रै एक किसिमको नक्सा दर्ताको प्रक्रियालाई अगाडि बढाउनुपर्छ होला जस्तो लाग्छ।